सरकारले तपाईको आएर अरबौंको भ्रष्टाचार गरेका नेतालाई तपाईको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्। होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ कि त सबै नागरिक मिलेर बाउ बाजे छोरा छोरी नाति पनिता अझ कुकुर बार्खा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। स्वयं प्रधानमन्त्री नै बाघिनी बन्न तयार छन्, स्वयं प्रधानमन्त्री नै अरिङ्गाल बन्न तयार छन्, स्वयं तपाईको पार्टी अध्यक्ष नै अरिङ्गाल बनेर जाऊ भन्छन् जसको सरकारको प्रतिनिधित्व गर्छ। सबैलाई नमस्कार छ पत्रकार मित्रहरू। हामीले उठाएका एजेन्डाहरू भनेको यो मुलुकको विकासका लागि हो, मुलुकको लोकतन्त्र रक्षाका लागि हो। म माथि पनि लोकतन्त्रको हनन भयो, निषेधाज्ञा हामीलाई निषेध गरिएको छ। नेपालको एउटा नागरिकलाई संविधान नै मिचेर त्यो सङ्गठनका प्रमुखहरू, त्यो तपाईको पार्टीका प्रमुखहरू संविधान नै मिचेर एउटा नागरिकलाई निषेध बनाउँछन्, जुन नेपालको संविधान नै मिचेका छन्। अझ भन्छन् संविधानको रक्षाका लागि गर्यौँ। ढोङ र नाटक र यो संविधान सबैभन्दा बढी खतरामा फालेको र यो लोकतन्त्रको सबैभन्दा बढी खतरा भएको भनेको अहिलेका सरकारले नै यो लोकतन्त्रलाई मिचेको छ। सरकारले नै लोकतन्त्रलाई तपाईको धरापमा पारेको छ, सरकारले नै यो संविधानलाई तपाईको कुल्चेको छ। र यो संविधान नमान्ने पक्ष भनेको सबैभन्दा ठुलो पक्ष भनेको सरकार हो। बाहिर तपाईको आएर कार्यक्रम गरेर संविधान मानेर हुँदैन। फोटो खिचाएर दुई चारवटा झन्डा राखेर मञ्चमा आएर भाषण गरेर संविधान सक्सेस हुँदैन। संविधान कतिखेर सक्सेस हुन्छ भने जब त्यो संविधानभित्रका प्रत्येक धाराहरू लेखिएका बुँदाहरू नागरिकलाई पालना गरियो, अर्थात् सरकार पक्षले त्यो धाराको पुरै पालना गर्यो भने मात्र संविधान प्रयोग भएको देखिन्छ। मेरै केसमा पनि पत्रकार सम्मेलन भइरहेको ठाउँमा एकजना तपाईँको मात्र होइन कि तपाईँको 20-25 जना गुन्डाहरू भन्छौँ, विद्यार्थी होइनन् तिनीहरू। विद्यार्थीले त्यस्तो चरित्र कहिले देखाउँदैन, सर्टिफिकेट विद्यार्थीको छ भए पछाडि त्यस्तो चरित्र गर्दाखेरि पनि उनीहरूलाई पक्राउ नगर्नु, ती मान्छे पनि सामाजिक सञ्जालमा आएर फेरि पनि धम्की दिनु। अब त्यति मात्र होइन, स्वयं तपाईँको यो सङ्गठनका प्रमुखहरू पनि मिडियामा धम्की दिँदै हिँडेका छन्, मारिदिन्छु काटिदिन्छु। यो संविधानमा के छ भने कसैलाई मार्ने काट्ने अधिकार छैन। यदि त्यो गर्यो भने राज्यले संविधान प्रयोग गरेर ती मान्छेलाई कानुनी दायरामा ल्याउँछ। तर यो नेपालमा सरकार, अहिलेको सरकार संविधान पुरै उल्लङ्घन गर्ने भनेको नम्बर 1 अहिलेको सरकार र त्यसका दलका नेताहरू। स्वयं प्रधानमन्त्री नै बाघिनी बन्न तयार छन्, स्वयं प्रधानमन्त्री नै अरिङ्गाल बन्न तयार छन्, स्वयं तपाईँको पार्टी अध्यक्ष नै अरिङ्गाल बनेर जाऊ भन्छन् जसको सरकारको प्रतिनिधित्व गर्छ। सरकार र प्रधानमन्त्री भनेको 3 करोड नेपालीको जुन संविधान अनुसार चल्नु पर्थ्यो, स्वयं यदि संविधानका बुँदाहरू प्रयोग गर्ने हो भने अहिलेका प्रधानमन्त्रीलाई नै यी संविधानले कारवाही र जेल हाल्छ। संविधान सबैभन्दा बढी उल्लङ्घन गर्ने भनेको अहिलेका यी र अहिलेका यो सरकार र यो सरकारको पार्टीले गरेको छ। हो, त्यो भइरहँदाखेरि हामीले के भन्यौँ भने हामीले के मागेको भ्रष्टाचारको अन्त्य, अरू केही ठुलो कुरो मागेको होइन, भ्रष्टाचारको अन्त्य, नेपालमा विकास होस्। धेरै लडाइँ भयो, धेरै झगडा भयो, धेरै आन्दोलन भए, किनभने यदि यो सरकार भनेको स्थायी सरकार छ अहिले, किनभने दुई तिहाईको सरकार छ, यदि यो सरकारले चाह्यो भने मुलुकमा धेरै परिवर्तन गर्न सक्छ, मुलुकमा आर्थिक फड्को टन्नै मार्न सक्छ। तर यो सरकार काण्डै काण्डको सरकार भयो। कहिले वाइट बडी निलेको छ, कहिले तपाईँको प्लेनमा दादागिरी गरेको छ, कहिले आएर तपाईँको आएर सुनकाण्ड गरेको छ, कहिले निर्मला काण्ड गरेको छ, कहिले सरकारी जग्गा बेचेको छ, कहिले गुठी बेच्न लाग्दैछ, कहिले हिमाल बेच्न लाग्दैछ, कहिले सरकारी सम्पत्ति पुरै कुम्ल्याएर दलका कार्यकर्तामा नेपाल ट्रस्टको जग्गा अहिले यति एयरलाइन्सलाई दिएको छ। भनेपछि उसले जनताबाट उठाएको करको सदुपयोग पटक्कै गरेन। अहिले पनि नागरिकबाट 8 खर्ब कर उठ्दैछ, तर यी सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर 9 खर्ब 57 अर्ब रुपैयाँ यिनीहरूले खर्च गर्दैछन्। भनेपछि त हामीले तिरेको कर 1 रुपैयाँ पनि देश विकास भएन। झन्झन युवाहरू विदेशी नथाले, 80 लाख युवाहरू अहिले विदेशमा छन्, तिनीहरूको भोटलाई पनि सुनिश्चित गर्न नसक्ने, तिनीहरूलाई रोजगारी पनि दिन नसक्ने, बरु यहाँ आएर अझ त्यसले के गर्ने भने आज जापानमा खुल्यो है, होइन होइन आज मलेसियामा खुल्यो, होइन होइन कतारमा खुल्यो भनेर चुनाव जिन्ने र नेपालका युवाहरूलाई पटक्क दसैँको खसी छाने जसरी पाखुरा छानेर बेच्नेका विरुद्धको आन्दोलन हो यो। यो आन्दोलन कोही पनि पार्टीको हित विपरीतको होइन, कुनै पनि सङ्गठनको हित विपरीत होइन। यदि अब नेपाल चाहिन्छ, नेपालमा बसेर विकास गर्न चाहिन्छ र यही माटोमा बसेर मर्नुपर्छ, अन्तिम अवस्थासम्म सुखशैलका साथ मर्ने हो भने कि त सरकार सुध्रेर विकास गर्नुपर्छ, कि त अर्को विकल्प भनेको सिधै कि त विदेश जानु पर्यो।
कि त हामीले उठाएका एजेन्डा र मागमा नागरिकको कर्तव्य पुरा गर्नु पर्यो। म यो च्यालेन्ज पनि कुरा गर्छु ती युवा साथीहरूलाई, आज कोरिया बन्यो भन्छन्, आज तपाईँको अमेरिका बन्यो भन्छन्, आज बेलायत बन्यो भन्छन्, कहिले हामीले त्यसको इतिहास हेरेका छौँ? 12-12 वर्षसम्म देशको लागि श्रमदान गरेका छन् ती देशका नागरिकले। तर आज एउटा एनसेलले अरबौँ पैसा नतिर्दाखेरि 152 अर्ब हुन्छ करिब करिब, त्यो पैसा नतिर्दाखेरि एनसेलको सिम नचलाऊ है भन्दाखेरि मलाई डाटा आउँदैन, मैले फेसबुक चलाउन पाउँदैन भनेर यो देशमा जुन नागरिकलाई दिएको जुन कर्तव्य छ त्यो कर्तव्य नै पालना गरेका छैनौँ त हामीले अधिकार माग्ने पनि अधिकार छैन। त्यही भएर म अब आग्रह गर्छु कि यो सङ्घर्ष जुन आन्दोलन छ, अब यही 4 गते हुने आन्दोलन शान्तिपूर्ण देशैभरि हुँदैछन् अब आन्दोलनहरू। कि त सरकार सुध्रेर जानु पर्यो, कि त सरकारले एनसेललाई 152 अर्ब रुपियाँ तिराउनु पर्यो, कि त सरकारले मेलम्चीका दोषीलाई कारवाही गर्नु पर्यो, कि त सरकारले वाइट बडीका दोषीलाई कानुनी कटघरामा उभ्याउनु पर्यो, कि त सरकारले तपाईँको आएर अरबौँको भ्रष्टाचार गरेका नेतालाई तपाईँको काल कोठरी हालेर उनको सम्पत्ति छानबिन गर्नु पर्यो। होइन भने अब नागरिकले विकल्प खोज्नेछन्। होइन विकल्प पनि खोज्दैन भने कि त विकल्प खोज्नुपर्छ, कि त सबै नागरिक मिलेर बाउ बाजे छोरा छोरी नाति पनिता अझ कुकुर बार्खा सबै एउटा ट्रकमा हालेर विदेश जाने बाहेक अर्को विकल्प छैन। नेपालमा बाँच्नलाई ठगी नगरेर अब बाँच्न सक्ने अवस्था छैन, किनभने अर्थतन्त्र पुरै खोक्रो छ। हरेक ठाउँमा प्रहरी प्रशासनले दादागिरी गर्छ, बरु कि त घुस दिनु पर्यो, कि त नमस्कार गर्नु पर्यो, कि त घुँडा टेक्न पर्यो। आज मलाई पनि त्यो भएको छ। मलाई पुल्चोकमा पक्राउ गरिरहँदाखेरि गएर झुटा मुद्दा लगायो। जो प्रहरीको अधिकृतलाई नै मैले सोध्छु, तपाईँले मैले गरेको भने होइन, हेर्नु न माथिको आदेश भन्ने। यस्तो गरी कि त ठगेर बाँच्नु पर्यो नेपालमा, कि त विदेश जानु पर्यो, कि त अब विकल्पको बाटो रोज्नु पर्यो। नागरिकले त्यो बाटो रोज्नुपर्छ। एउटा जिम्मेवार नागरिक भएपछि मेरो यो देशमा अधिकार मात्र छैन है, यो देशमा मेरो कर्तव्य पनि छ भनेर अब युवा साथीले सोच्ने बेला आएको छ। अब यतिखेर सोचेनौँ भने तपाईँका छोरी, मेरा छोरी, चेला बेटी, आमा दिदी बहिनी सबै विदेशीका दास बन्नेछन्, विदेशीलाई बेच्नुपर्नेछ। आज 80 लाख युवा बेचेका छौँ। अब हेर्दै गयौँ भने एक वर्ष मात्र कुर्यौँ, 80 लाख युवाबाट 1 लाख 1 करोड 20 लाख युवा बेच्छौँ। अर्को वर्ष टोटल जनसङ्ख्या जति पनि युवा साराका सारा बेच्छौँ। अहिले एक वर्षमा मात्रै 7,000 भन्दा बढी त अहिलेसम्म तपाईँको एक वर्ष र अहिलेसम्मको तपाईँको वैदेशिक रोजगारमाबाट 7,000 मान्छेको लास आएको छ, जुन जनयुद्ध बराबरका मान्छे मारिएका छन्। हाम्रो यति सुन्दर देशमा न विकास छ न रोजगारी छ। कि त अब रोजगारी सिर्जना गर्नु पर्यो, कि त विकल्प खोज्नु पर्यो, कि त विदेश जानु पर्यो। हो यसैका स्वरूपमा हामीले यो राज्यको आतङ्कका विरुद्धमा, यो भ्रष्टाचारीका विरुद्धमा, हामी भ्रष्टाचारीका विरुद्धमा अन्तिम साससम्म लड्नेछौँ। हामी यसमा कसैबाट डगमगाउने छैनौँ। र त्यसैका लागि भोलि दिउँसो अर्थात् असोज 4 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम गरेका छौँ। र मेरा विरुद्धमा लाग्ने मान्छेहरूलाई म केही पनि भन्न चाहन्न, किनभने बुझाइको कमी छ। कृपया युवा साथीहरू हो, मेरा बाजेको भविष्य यिनीहरूले बिगारे, मेरा बाउको भविष्य बिगारे, अब तपाईँ र हाम्रो भविष्य यिनीहरूले बिगार्दैछन्, तपाईँ सबैको भविष्य बिगार्दैछन्। 17,000 मान्छे मारिरहँदाखेरि ती प्रचण्डलाई काँधमा हालेर बोकेका ती महान तपाईँ ती सैनिकहरू, ती जनमुक्ति सेनाहरू, ती तपाईँको पार्टीका क्याडेट कार्यकर्ताहरू आज कतारमा भाँडा माझ्दैछन्। यो अहिले 2-4 दिन रगर्दा शरीरमा पाखुरा छ भन्दैमा बुरुक बुरुक नउफ्रे हुन्छ। भोलिको भविष्य अन्धकार बनाउँदैछन्। अन्धकार भविष्यबाट माथि उठौँ र यो देशको विकास गरौँ र यो नागरिक आन्दोलनमा सरिक बनौँ। हस्, धन्यवाद।
हामी आफ्नै भूमिमा असुरक्षित भएको अवस्था छ। यस सन्दर्भमा एनसेलको कर प्रकरणको कुरा छ, लाभ प्रकरण क्यापिटल गेन ट्याक्सको कुरा छ। त्यस विषयमा असोज 4 गतेको भेलालाई लिएर केही कुराहरू राखिदिनु हुनको लागि म सागरजी लाई अनुरोध गर्दछु।
धन्यवाद पत्रकार मित्रहरू। भोलि असोज 4 गते हामी माइतीघर मण्डलामा 1 बजे, दिनको ठिक 1 बजे विभिन्न काठमाडौँ उपत्यकाका ठाउँ ठाउँबाट साथीहरू आउँदै हुनुहुन्छ। सबै हाम्रा समर्थकहरू जो भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ। अब नागरिकहरूले दुईटा कितामा उभिने बेला आइसकेको छ कि चाहिँ भ्रष्टाचारीको विरुद्धको कितामा उभिनु पर्यो कि चाहिँ भ्रष्टाचारीहरूलाई समर्थन गरेर हिँड्नुपर्ने बेला आइसकेको छ। तसर्थ हामीले हाम्रो आह्वान जुन अघि हाम्रो आन्दोलन समितिको संयोजक ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको छ कि हाम्रो भविष्य अन्धकार छ। हामी हाम्रो भविष्य खोज्दा खोज्दै बीच बाटोमा हराएको अवस्था छ। अब हामी यो सहन सक्दैनौँ कि अब हाम्रा छोराछोरीहरूको भविष्य पुनः त्यसरी नै बीच बाटोमा हराओस्। भोलिको आन्दोलन विशेष गरी हामी ती युवाहरूलाई आह्वान गर्न पनि चाहन्छौँ जसले यो मुलुकमा धेरै त्याग र बलिदान दिँदा दिँदै पनि यो मुलुकको नेतृत्वले उनीहरूलाई कहिले पनि हेरेन। हामी ती युवाहरूलाई त्यो आन्दोलनमा आउनका लागि आह्वान गर्छौँ। हाम्रो भविष्य बेच्नेहरूको किताबमा तपाईँ नजानुहोस्। हाम्रो भविष्यलाई बर्बाद गर्नेको किताबमा अब उभिनु जरुरी छैन। यदि हामीले त्यो दलको विरोध गरेको भएदेखि त्यसमा कसैले प्रश्न चिन्ह उठाउन सक्थ्यो होला। हामी दलको विरोधी होइनौँ। दलभित्र बसेर त्यो दललाई प्राइभेट लिमिटेड कम्पनी बनाएर त्यो दलबाट नै नेतृत्व हासिल गरेर ती दलका नेतृत्वहरूले आफ्नो जुन नातावाद र चाकडीवादको जुन सिद्धान्त अपनाउनु भएको छ र तमाम युवाहरूको भविष्य कहीँ कतारको खाडीमा लगेर वा कुनै मजदुरीमा लगेर साट्नु भएको छ, त्यसको विरुद्धमा हामीले उठाएका हौँ।
हजुरले कन्क्लुड गर्नु, हजुरले कन्क्लुड।
र त्यस्तै गरेर हामीले शिक्षा र स्वास्थ्यका कुराहरूलाई पनि जोडेका छौँ। राज्यको एउटा प्रमुख दायित्वको रूपमा पर्छ। जुन देशमा लोकतान्त्रिक शासन व्यवस्था हुन्छ त्यो देशका नागरिकहरूलाई शिक्षा र स्वास्थ्यबाट वञ्चित गरिन्छ भने, सर्वसुलभ शिक्षा र स्वास्थ्य, गुणस्तरीय शिक्षा र स्वास्थ्यमाबाट वञ्चित गरिन्छ भने त्यो लोकतन्त्रको शोभाभित्र पर्दैन। तसर्थ 4 गतेको कार्यक्रम शनिबार 1 बजेको कार्यक्रम हामी सम्पूर्ण नागरिकहरूलाई यो आह्वान गर्दछौँ कि वास्तवमा देशलाई, यो माटोलाई कसरी एकीकृत गर्ने त्यो विषयमा हामी सम्पूर्णले सोच्नुपर्ने बेला आइसकेको छ। र यस विषयमा फेरि हामी थप भोलि पनि कुरा गर्ने नै छौँ। फेरि डाक्टर साहबसँग म
यहाँ हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ। नेपालका लागि नेपालीको चितवनका संयोजक भरतजी हुनुहुन्छ।
भरत लाउने
त्यस्तै हाम्रो नेपालको लागि नेपालीका मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमका संयोजक, क्षेत्रीय संयोजक भीमसाईजी हुनुहुन्छ।
मध्य
नेपालका लागि नेपालीका कानुन विभागका प्रमुख थापाजी पनि यहीँ हुनुहुन्छ र हाम्रा केन्द्रीय सल्लाहकार डाक्टर दमजन पनि हुनुहुन्छ। र अन्तिममा जिताजीले, नेपालका लागि नेपालीको सङ्गठन विभागका प्रमुख जिताजीले सबैलाई धन्यवाद दिएर यो आजको प्रेस मिट अन्त्य गर्नुहुन्छ। त्योभन्दा अगाडि म डाक्टर दमजनलाई असोज 4 गतेको कार्यक्रमको बारेमा छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
असोज 4 गते यो हामीले धेरै महत्त्वपूर्ण दिन सम्झेका छौँ। यो एउटा सबै सम्पूर्ण हाम्रो नागरिक समाज, हाम्रा समस्त नागरिक बन्धुहरूलाई विशेष आग्रह गर्दछौँ कि यो बेलामा हामी सबैको अस्तित्व जोडेको छ, यसर्थ जम्मा हुन नितान्त आवश्यक छ। अघि नै हाम्रा साथीहरूले भनिसक्नुभयो यसको औचित्य महत्त्व, भोलि किन अथवा असोज 4 गते किन हामी भेला हुनुपर्दछ। हामी नागरिक हौँ, हामी यो भूमिको रक्षा गर्न चाहन्छौँ र भूमिको हामी श्रद्धा गर्छौँ भने अवश्य ती नागरिकहरू भोलि आउनुहुनेछ र हामीलाई साथ दिनुहुन्छ भन्नेमा हामी पुरा विश्वस्त छौँ। धन्यवाद।
असोज 4 गतेको कार्यक्रमको बारेमा चितवनका संयोजक भरतजीले थोरै राखिदिनुहुनेछ।
नमस्ते सम्पूर्ण पत्रकार मित्रहरूलाई। भोलि असोज 4 गते माइतीघर मण्डलामा 1 बजे कार्यक्रम हुँदैछ।
चितवनको कार्यक्रममा
असोज 4 गते भोलि माइतीघर मण्डला जाउँ। हाम्रो यो एनसेल विरुद्ध लगायत सम्पूर्ण हामी चाहिँ लागि परेर उहाँहरूको हामी सरिक भएर आइदिनु हुन अनुरोध गर्दछु। र यसै 4 गते पछाडि लगत्तै असोज 11 गते चितवनमा हामीले भव्य कार्यक्रम गर्दैछौँ। त्यसमा सबै हाम्रा अभियन्ता साथीहरू, चितवनवासी आमा बुबा, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण हाम्रा अधिवक्ताज्यूहरू पनि उपस्थित हुनुहुन्छ। र 11 गते, असोजको 11 गते पनि नेपालभरिका सक्नुहुन्छ भने सक्रिय अभियन्ता नेपालका लागि नेपाली उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद।
धन्यवाद भरतजी। चितवनमा हाम्रो असोज 11 गतेको कार्यक्रममा उपस्थित होइदिन हुन हामी सबैलाई अनुरोध गर्दछौँ र हाम्रा भीम शाहीजी क्षेत्रीय संयोजक एवं नेपालको लागि नेपालीका केन्द्रीय सदस्य भीम शाहीजीलाई थोरै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद। हामी आजका मितिदेखि गोदावरी घोषणा जुन कार्यक्रम भयो हाम्रो र गोदावरी घोषणा जुन पत्र हामीले चाहिँ बाहिर ल्याएका छौँ, हाम्रो डाक्टर साहबले सुनाइसक्नु भएको छ।
गोदावरी घोषणा
र यहाँहरू सबै पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने हामी आज सर्वोपरि सत्ता जुन किसिमको नागरिक अधिकार पाएका सार्वभौम सत्ता नेपाली नागरिकहरूमा जुन खालको अहिले स्वतन्त्र अभिव्यक्तिको जुन धारा 17 मा गरेको व्यवस्थाको ठाडो उल्लङ्घन गरेको जुन प्रत्यक्ष घटना आज हामीले भोगेका छौँ, योभन्दा अगाडि पनि हामी भोग्दै आएको यहाँहरू सबैलाई थाहा छ। आज हामी स्वतन्त्र नागरिक र यो देशका नागरिकलाई जुन किसिमको सार्वभौम सत्ताप्रतिको प्रश्न उठाइयो, यसपछि यहाँहरू जस्तै स्वतन्त्र पत्रकारहरूमा पनि यो नउठ्ला भन्न सकिँदैन र योभन्दा अगाडि उठेको पनि यहाँहरूलाई जानकारी गराउँछु। र हामी के भन्छौँ भन्दा यो नेपालका लागि नेपाली जुन किसिमको यो देशव्यापी रूपमा नागरिक आन्दोलन छ, यो आन्दोलन हाम्रो होइन, यहाँहरू सबैको आन्दोलन हो। यो आन्दोलनमा हाम्रो मात्रै कर्तव्य छैन, यो आन्दोलन तपाईँहरू सबैको एउटा नैतिक कर्तव्य छ। र सम्पूर्ण युवाहरूलाई पनि हामीले आग्रह के गर्छौँ भने तपाईँहरू व्यथिति जुन किसिमको बेसंस्कार भइरहेको छ, यहाँहरूले धेरै कुरामा चाहिँ कमेन्ट गर्दा संस्कारका कुरा उठाउनु भएको छ, हामीले महसुस गरेका छौँ। संस्कार हामीलाई नभन्नुहोस्, हामीले भने जस्तै गरेर तपाईँले पनि संस्कार सिक्नुहोस् र युवाहरू दुरुपयोग नहुनुहोस्, युवाहरू सदुपयोग हुनुहोस्। तपाईँहरू जस्तै हामीले क्याम्पसमा गरेका जुन युवा दुरुपयोगको हामीले महसुस गरेका छौँ, तपाईँहरू जस्तै गुन्डागर्दीको जुन किसिमको युज एन्ड थ्रोको युवाहरूलाई जुन किसिमको राजनीतिक संस्कार छ त्यसका विरुद्ध हो यो नागरिक आन्दोलन। त्यो युवाहरूलाई गरिने दुरुपयोग र युवाहरूको जुन श्रम शोषण गरिनेका विरुद्ध नागरिक आन्दोलन हो। यहाँ कसैको लागि हाम्रो स्वार्थ पद र कुर्सीका लागि गरिएको आन्दोलन होइन। यसैले युवाहरू सजग भइदिन र सम्पूर्ण 3 करोड नेपाली जनता अटाएको यो युवाहरू जे जति जहाँबाट आएका छौँ, यहाँहरू कोही पनि यो गलत राजनीतिक प्रवृत्तिभित्र युज एन्ड थ्रो भएर दाइ भाइ इष्टमित्र आफ्नो अर्का कुनै पनि नचिनेर वास्तविक कुराको अध्ययन नगरी जुन हचुवाको भरमा आक्रमण गर्ने जुन अरिङ्गालको शैली छ, यो अरिङ्गाल शैली हामीलाई मात्र होइन, यहाँहरूलाई हामीलाई भन्दै गर्दा तपाईँहरू पनि अरिङ्गाल शैलीमा पर्नु भएको छ। योबाट सचेत हुनुहोस् र तपाईँको भविष्य सुनिश्चित ढङ्गले चाहिँ त अन्धकार छ र प्रयोग गरिन्छ, तपाईँहरूलाई फालिन्छ, यो लेखेर राख्नुहोस्। र अब हुने हाम्रो भोलि जुन असोज 4 गते 2076 साल असोज 4 गते हुने माइतीघर मण्डलाको कार्यक्रममा हामी यही कुरा प्रश्न पार्नका लागि र आज गरिएको जुन गोदावरी घोषणा पत्र ल्याउनुभन्दा अगाडि गोदावरी घोषणा पत्रमा जे किसिमको हामीले अपेक्षा बाहिर ल्याउन समयमा जुन आशा गरेका थियौँ त्यो हामीलाई प्रहरी सरकारको तर्फबाट प्रहरीले जुन किसिमको हरकत देखायो र हामीलाई 1 2 4 गर्दै 11 12वटा प्रहरीहरू त्यहाँ थपेर हामीलाई जुन किसिमको मनोवैज्ञानिक वार गरियो, यो सरकारले गरेको प्रत्यक्ष षड्यन्त्र हो। हामीले बुझेका छौँ, जानेका छौँ। यसको घोर भर्त्सना गर्दै नेपालका लागि नेपालीले अब आउने विषयवस्तुमा यहाँहरू सबैजनाले भोलि असोज 4 गते माइतीघर मण्डलामा आएर यसका विरुद्धमा र नेपाली नागरिकहरू अब सचेत नागरिकको हैसियतले यो मात्रै होइन कि यो सरकारका विरुद्धमा आए होइन, सरकारले गरेका व्यथितिका विरुद्धको आन्दोलन सफल पारिदिनका लागि सम्पूर्ण मध्यपश्चिम तथा सुदूरपश्चिममा भएका सम्पूर्ण युवा, सम्पूर्ण आमा बुवा दाजुभाइ लगायत यो देशभरिका जो काठमाडौँमा हामी केन्द्रित छौँ, यहाँहरू सबैलाई आग्रह गर्दै आएर यो आन्दोलन हाम्रो आन्दोलन हो भनेर सफलता चाहिँ जुन गर्नुपर्ने भूमिका निर्वाह गर्दिन र जसले हामीमाथि सुरक्षा गर्नुहुन्छ त्यसलाई पनि हामी के भन्दैछौँ भन्दा तपाईँहरू एउटा आदेशको पालना गर्ने र कर्तव्य पुरा गर्ने नाममा कृपया नागरिकहरू तपाईँहरूको बिचमा उभिँदा र तपाईँहरूको बिचमा नागरिकले आन्दोलन गर्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले चिन्नु भएको छ सुरक्षा निकायले। यसको फेरि भोलि चाहिँ नागरिकहरूले ठाडो जवाब दिन नपरोस् र नागरिकको आन्दोलन भइरहँदा युवाहरूले जुन किसिमको प्रतिक्रिया देखाइरहनु भएको छ, यो प्रतिक्रिया स्वतःसिद्ध अझै नागरिकहरूका लागि र हामी युवाहरूका लागि घातक छ। हामी लड्नु नै हामीमाथिको घातक हो। हाम्रो जुन बललाई दुरुपयोग नगरी सदुपयोग गर्न आग्रह गर्ने र भोलि असोज 4 गते यहाँहरू सबैजना आइदिनका लागि हार्दिक अनुरोध गर्छौँ। हामी सबै नेपालका लागि नेपालीको अनुरोध छ।
असोज।
नागरिक सचेतनाका अग्रिम मोर्चाका क्रान्तिका संवाहक पत्रकार मित्रहरू, हार्दिक नमस्कार। धेरै पटकको राजनीतिक अभियानले मुलुकलाई र नागरिकलाई पटक पटक दुःख दिइरह्यो। अहिले पनि नेपाल सरकार र नेपाल सरकारका प्रधानमन्त्रीज्यूले नबुझेर हो अथवा उहाँको चाहिँ के संयन्त्रले काम गर्न नसकेर हो, यो मुलुकका नागरिकहरूले दुःख पाउने वातावरण सिर्जना भइरहेको छ। हामीले आवाज उठाएका छौँ। नेपाल सरकारका प्रधानमन्त्री र नेपाल सरकारलाई सहयोग गर्ने वातावरण सिर्जना गर्ने हाम्रो अभियान थियो। यो अभियानले व्यथिति, भ्रष्टाचार, अन्याय र अत्याचार समाप्त गर्ने अभियानका लागि देशव्यापी जनजागरण अभियान सिर्जना गरेको हो। त्यो जनजागरण सिर्जना गरेको अभियानमा हाम्रो ज्ञानेन्द्र शाहीजी देशव्यापी दौडामा लाग्नु भएको थियो। तर देशव्यापी दौडामा लाग्दाखेरि हामीले नेपालका लागि नेपाली अभियानले हाम्रा प्रधानमन्त्रीज्यूलाई अपमान गरेको छैनौँ, राज्य संयन्त्रलाई अपमान गरेका छैनौँ, तर पनि हाम्रा साथीहरूमाथि निर्मम प्रहार हुन्छ।
हाम्रा साथीहरूले बोलेको ठाउँमा आएर गुण्डागर्दी शैलीमा राज्य संयन्त्र आउँछ, त्यहाँ चाहिँ के प्रहरीका वर्दीधारी हुन्छन्, तर वर्दीधारीले नियन्त्रण गर्न सक्दैन। त्यसका विरुद्धमा आज तपाईँहरू हामी चाहिँ जहाँ भेट भइरहेका छौँ, यो कुराहरू यो राज्य संयन्त्रले किन बुझेको छैन? सबभन्दा ठुलो समस्या यही हो कि नागरिक बिचको चाहिँ भिडाउने कार्यहरू, त्यस्ता कार्यहरू नहोस् भन्ने चाहिँ के नेपालका लागि नेपालीको अभियान हो। र त्यो अभियान अन्तर्गत हामीले चाहिँ के देशव्यापी कार्यक्रम गरेका छौँ। शान्तिपूर्ण वैचारिक रूपमा यो सत्तालाई पनि चाहिँ तपाईँको चाहिँ सुदृढ होस् र यो सत्ताका चाहिँ संलग्न व्यक्तिहरूलाई पनि सहयोगै होस्। हामीले त कहिले पनि चाहिँ के भनेदेखि यो सत्तामा चाहिँ संलग्न व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले असहयोग गर्ने भनेका छैनौँ, तर असहयोग केमा गर्ने भनेका छौँ भन्दाखेरि त्यहाँभित्रका व्यथिति, अन्याय र अत्याचार र कर्तव्यबाट विमुख भएका कर्तव्य विमुखीहरूलाई समाप्त गर्ने भन्ने हाम्रो अभियान भएको हुँदाखेरि त्यो अभियान देशव्यापी र चाहिँ एउटा चाहिँ ज्वालामुखीको रूपमा चाहिँ आइरहेको छ। यदि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बुझ्नु भएन र नेपालका लागि नेपाली भन्ने जो अभियन्ता साथीहरू हुनुहुन्छ ती साथीहरू मार्फत साथीहरूको लागि चाहिँ जसरी यसरी निर्मम प्रहार गरिरहेको छ, जसरी निषेधको काम गरिरहेको छ, यसरी गर्नुभयो भनेदेखि यो व्यवस्थाले गम्भीर मूल्य चुकाउनु पर्ने अवस्था पनि सिर्जना हुन्छ। यदि शान्तिपूर्ण रूपमा चाहिँ के भनेदेखि एउटा वैचारिक रूपमा आवाज उठाउँदाखेरि पटक पटक धरपकड गर्ने कार्यहरू हुन्छन् भनेदेखि ती कार्यको लागि चाहिँ के हामीले प्रतिरोध गर्नलाई वैचारिक रूपमा वैचारिक बहस मार्फत र वैचारिक क्रान्ति मार्फत यिनीहरूलाई परास्त गर्नलाई चाहिँ के नेपालका लागि नेपाली अभियान जुझारु रूपमा सशक्त छ, सबल छ र सक्षम पनि भएको हुँदा भोलि असोज 4 गते 1 बजे देशव्यापी रूपमा चाहिँ के हामीले चाहिँ के एउटा चाहिँ के तपाईँको चाहिँ वैचारिक आन्दोलनमय चाहिँ के एउटा चाहिँ वैचारिक क्रान्तिको लागि चाहिँ के हामीले चाहिँ आह्वान गरेका छौँ। त्यो एउटा चाहिँ वैचारिक बहसको केन्द्रबिन्दुको लागि चाहिँ के तपाईँहरू सम्पूर्ण नागरिकहरू माइतीघर मण्डलामा चाहिँ उपस्थितिको लागि हार्दिक आग्रह र अपिल गर्दछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद भुवनजी। अब जिताजीले यो आजको प्रेस मिटलाई समापन गर्नुहुनेछ। जिताजी,
मेरो एउटा जिज्ञासा पनि छ है डाक्टर साहब।
एउटा जिज्ञासा छ, पहिला जिज्ञासा गरेर अनि गरौँ।
हस्, यो करिब 2 महिना अगाडि तपाईँहरूले पत्रकार सम्मेलन गरेर देशमा विद्यमान रहेको सम्पूर्ण समस्याको समाधान चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनको माध्यमबाट मात्रै समाधान गर्न सकिन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यस यता तपाईँहरूले विभिन्न ठाउँमा कोण सभाहरू गर्नुभयो, त्यस क्रममा यो 28,000 25,000 भोट ल्याएको मान्छे प्रधानमन्त्री भएर देश बन्न सक्दैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो भनेर भन्नुभयो।
हजुर हजुर,
तर गोदावरी घोषणापत्रमा यी दुवै कुरा समावेश भएन, किन होला डाक्टर साहब?
यी दुईटै कुरा समावेश छन्। गोदावरी घोषणापत्रमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र विशेषज्ञ मन्त्रीहरू र सांसदहरू मन्त्री बन्न नपाउने कुरालाई स्पष्ट रूपमा राखेका छौँ। हामी हाम्रो गोदावरी घोषणापत्र हाम्रो फेसबुक, हाम्रो वेब पेज लगायत सबैतिर हामी यसलाई राख्नेछौँ र यहाँहरूले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र प्रमाणित इन्स्टिट्युसनको बारेमा हामीले स्पष्ट रूपमा बोलेका छौँ र हामीले भनेका छौँ, सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनैतिक आस्थाबाट बाहिर रहेको राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै नागरिकको आस्थाको केन्द्र रहने संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्यता सम्बन्धमा नागरिक बीचमा छलफल चलाउने। र यो विषयमा अब हामीले यो भनाइ चाहिँ कस्तो भने, अहिले के देख्यो मुलुकमा भने हामीले जब प्रमाणित इन्स्टिट्युसनको कुरा गर्न थाल्यौँ तब गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्ने एउटा आवाज आयो सरकारतर्फबाट।
त्यो भने कस्तो, त्यसलाई डिस्क्राइब गरिदिनु न।
हामीले भन्यौँ यो विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। अब नागरिक के भन्छन् त? नागरिक एउटा संसदभित्र रहने, संसदले नै उत्तराधिकारी छान्ने, पृथ्वीनारायण शाहको वंशज भएको, राजनीतिक शक्ति नभएको, राष्ट्रिय एकताको प्रतीक भएर बस्ने यस किसिमको संस्थालाई हेड अफ the state बनाउन चाहन्छन् कि चाहँदैन त? राष्ट्र प्रमुखको रूपमा बनाउन चाहन्छन् कि चाहँदैन? किनकि यो विषय हिजो जनमत सङ्ग्रह गरेर टुङ्गो लगाएको विषय होइन, नागरिकको मतबाट पराजित भएको विषय होइन। त्यसैले अहिलेको राष्ट्रपति प्रणालीले मुलुकलाई सिङ्गो एकताको सूत्रमा बाँध्न सक्दैन, यो दलीय चरित्रभित्र रह्यो र एउटा दलको प्रतिनिधित्व हुन सक्छ तर सिङ्गो मुलुकको प्रतिनिधित्व हुन सक्दैन। यस्तो अवस्थामा अब यो संस्थाको विषयमा नागरिकहरूको बिचमा छलफल होस् भनेर हामीले छलफलको लागि अनुरोध गऱ्यौँ। र म यहाँलाई अर्को कुरा पनि भनौँ, संसदले आफ्नो हेड अफ the state छान्ने भनेकै एक किसिमको परिमार्जित गणतन्त्र हो। र हामीले गणतन्त्र भनेको चाहिँ के बुझ्नुपर्छ भने आफ्नो राष्ट्र प्रमुखलाई या त प्रत्यक्ष रूपमा निर्वाचित गरेर छान्न पाउनु पर्यो या त संसदबाट छान्न पाउनु पर्यो। त्यसले यस्तो किसिमको संस्था चाहिँ राजनीतिक दलभन्दा माथि होस्, दलीय आस्थाभन्दा माथि होस्। हेड अफ the state दलीय आस्थाभन्दा माथि भयो भने मात्रै हाम्रो राष्ट्रियता बच्छ। राष्ट्रियता बचेपछि मात्रै हामीले भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ, सुशासन दिन सक्छौँ, गरिबी निवारण गर्न सक्छौँ, विभिन्न समस्याको समाधान गर्न सक्छौँ। त्यसले राष्ट्रियता नै सङ्कटमा भयो भने अन्य समस्याको समाधान गर्न सकिँदैन। र राष्ट्रियताको सम्वर्धनको लागि यस्तो किसिमको संस्था चाहिन्छ कि चाहिँदैन, यसको औचित्यता के छ, पिपुलले के भन्छन् त? हामीले त बोल्यौँ, तर पिपुलले पनि त बोल्नु पर्यो नि, पिपुलको निर्णय चाहियो नि। त्यसरी पिपुलको निर्णयको लागि हामीले यो विचार चाहिँ पिपुल समक्ष हामीले अब राखिदियौँ। यसमा अब छलफल हुन्छ,
भनेपछि जनताले जे सुझाव दिन्छन् त्यही आधारमा तपाईँहरूको आगामी
हामी अघि बढ्छौँ।
हजुर हजुर हजुर
बाटो क्लियर हुने भयो।
नागरिकहरूको निर्णय नै हाम्रो लागि स्वीकार्य हुन्छ।
हजुर।
हजुर जिताजी,
अब
यसै बिचमा आज हामी संविधान दिवसका दिन छौँ।
हजुर,
नेपालका लागि नेपाली अभियान अझ मूलत मैले यहाँ लाइभ गरिरहँदा प्रश्नहरू आएका छन्। ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा र यो समूहले, यो अभियानले संविधान दिवसलाई कसरी बुझेको छ अथवा कसरी लिएको छ? तपाईँहरूले एउटा पनि सबैका प्रतिक्रियाहरू अथवा सामाजिक सञ्जालमा नकारात्मक रूपमै आएका छन् भन्ने किसिमका आएका छन्, तपाईँहरूले कसरी लिनुभएको छ यो दिवसलाई?
यसमा बालकृष्णजीले राख्नुहुनेछ।
यो कस्तो छ भने यो संविधान आएको आज 4 वर्ष भयो र यो संविधानमा भएका व्यवस्था 63 सालको संविधानमा पनि थिए। 13 वर्ष हामीहरूले सरकारी सुविधा लिएर जनताभन्दा माथि हामी शासक भयौँ भन्ने जुन मान्यता राखेका छन्, त्यसैले यो चाहिँ के हो भने र संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको देश हो, गरिबी हो, गरिबी उन्मूलन हो, भ्रष्टाचार नियन्त्रण हो, नेपालको सम्पन्नता हो। त्यो साध्यतर्फ यो साधनले के हो भने त्यो बाटोतर्फ गएको देखिँदैन। यसले के हो भने रोजगारी सिर्जना गर्ने, भ्रष्टाचार गर्ने। एकजना भन्नुहोस् न, 47 सालको संविधान हुन्जेली कतिजना मन्त्रीलाई भ्रष्टाचारमा कारबाही भयो, कतिजना आइजिपी अहिले पनि थोनामा छन्, उच्च ओहदाका मान्छेलाई मुद्दा लाग्यो। त्यस पछाडि आएको यो संरचनाले एउटा उच्च ओहदाका मान्छेलाई भ्रष्टाचारको मुद्दा लाग्यो। त्यसको अर्थ के हो भने यस्तो संरचना बनाइयो यो संविधानमा जसलाई के हो भने भ्रष्टाचारलाई कसैलाई कारबाही नै हुन सक्दैन। त्यसैले हाम्रो भनाइ योले के हो भने नागरिकका समस्याको समाधान उन्मुख भएन। त्यसैले हामीहरूले यसलाई व्यापक परिवर्तन गर्नुपर्छ। र यो के हो भने धेरै नेताले भनेका छन् यो ढुङ्गामा लेखेको अक्षर होइन संविधान भने, यसले जनताका समस्या समाधान गर्नुपर्छ। हुँदै हुँदै विचार अभिव्यक्ति छैन, कार्यालयमा गएर पत्रकार सम्मेलन गर्दा हुलुज्जत गरेका छन्, सार्वजनिक ठाउँमा कार्यक्रम गर्दा प्रहरी आएर कार्यक्रम गर्दैन। कस्तो खालको लोकतन्त्र हामीहरूले ल्यायौँ, कस्तो खालको जनतालाई अधिकार दियौँ। त्यसैले फेरि संविधान आफै दोषी होइन, फेरि संविधान त एउटा निर्जीव चिज छ, त्यसलाई जीवता दिने, त्यसलाई चलाइदिने मान्छेको समस्या हो। संविधान आफै केही पनि होइन। पञ्चायतको संविधान पनि राम्रो थियो, राम्रोसँग चलाइदिए भए। 47 सालको संविधान पनि राम्रो थियो, राम्रोसँग चलाइदिने भए। अहिले के हो भने यो बाँदरका हातमा नरिवल भएको हुनसक्छ। त्यसैले यसले सकारात्मक सन्देश दिएको छैन। हाम्रो झन्डै झन्डै धारणा यही हो।
छोटकरीमा दुईटा कुरा। आजको दीपावलीले यो संविधानको जनमत सङ्ग्रह हुँदैछ, एक। दुई, नागरिकका मौलिक मानवाधिकार स्वतन्त्रतामाथि गुन्डागर्दी गर्ने यो संविधानले छुट दिएको छैन, तर यो संविधानका कर्ताहरूले यसरी संविधानलाई प्रयोग गरिसकेपछि यो संविधान असफलतातिर गइरहेको देखिन्छ र आजको जनमत सङ्ग्रहले के भन्छ त्यो कुरा भोलि थाहा हुनेछ।
अन्त्यमा त्यही हामीलाई हेर्ने दर्शकहरूकै प्रतिक्रिया हो यो। ज्ञानेन्द्रजी, तपाईँको कुरा ठिक छ, 100% तपाईँसँग सहमत छु, साथ पनि छ, तर तपाईँको शैली ती शब्द अलिकति सच्याउनु पर्ने र राजा चाहिँ नभनिदिनुहोस् है, तपाईँहरू राजावादी हो कि होइन?
हाम्रो त गोदावरी घोषणापत्रको यहाँ स्पष्टै छ त, डाक्टर साहब देखाइदिन्छु त। गोदावरी घोषणापत्र हामीले आजै जारी गरेका छौँ। यो स्पष्ट तपाईँहरू सबैले बुझ्न जरुरी छ। यहाँ के भनिएको छ भने हाम्रो घोषणापत्र र अबको हाम्रो मार्गदर्शन नै के हुनेछ भने सार्वभौम सत्ता सम्पन्न नागरिकले दलीय राजनीतिक आस्थाबाट बाहिर, दलको राजनीतिक आस्थाबाट बाहिर अखण्डतालाई अक्षुण्ण राख्दै, अहिलेको जस्तो टुक्रा टुक्रा नगर्ने राख्दै नागरिकको आस्थाको केन्द्र, सबैले मान्ने किसिमको आस्थाको केन्द्र रहने संसदले चयन गरेको, संसद भनेको के हो? लोकतन्त्रमा मात्रै हुन्छ। संसदले चयन गरेको राष्ट्र प्रमुखको औचित्य सम्बन्धमा नागरिक विषयमा बीचमा छलफल चलाउने भनेको कहाँनिर भयो? सार्वभौम सत्ता नागरिकले, संसदले चयन गरेको राजनीतिक दलभन्दा बाहिरको, यो हाम्रो आधिकारिक धारणा हो। अब यसमा कसैले अब आफ्नो धारणा राख्छ भने उनीहरूलाई मैले भन्नु केही पनि छैन। हस्, धन्यवाद।
जिताजी, यसलाई कन्क्लुड गरिदिन म अनुरोध गर्दछु।
नमस्कार। नेपालका लागि नेपाली अभियानले आज एउटा आफ्नो अर्गनाइजेसनल स्ट्रक्चर सहित एउटा आफ्नो संरचना, साङ्गठनिक संरचना सहित आफ्नो घोषणापत्र ल्याएको छ।
पानी खानुहुन्छ? पढेर सुनाएन।
थाहा पाइसक्नु भएको छ, वर्तमान नेपाल एउटा संविधानमा भएका, कानुनमा भएका कुराहरूलाई कानुनी राज्यको रूपमा स्थापित गर्न नसकेर सरकार र सत्ताधारीले बोल्ने एउटा गर्ने अर्को हुँदा आज नेपाली आम नागरिकहरू विचलित छन्, चिन्तित छन् र सबैको चिन्ताको विषयलाई यो अभियानले आफ्नो एउटा एजेन्डा बनाएर, मुद्दा बनाएर आम नागरिकको पीडा समस्यालाई समाधानका बाटाहरू पत्ता लगाएर यो अभियानले सम्पूर्ण नागरिकलाई जोड्न खोजेको छ।
म
यहाँ भ्रष्टाचारी व्यक्तिहरू मात्रै अटाउँदैनन्, अरू सम्पूर्ण नागरिकहरू अटाउँछन्। यहाँ सबै वादभन्दा माथि नेपालवाद छ भन्ने यो अभियानको एउटा मूल उद्देश्यलाई यहाँहरू समक्ष हामी स्पष्ट रूपमा ल्याएका छौँ र यो उद्देश्यमा बसेर हामी अहिलेसम्मको भएको लोकतन्त्र विधिको उपहास, लोकतन्त्रमा गरिएका हमलाहरू र लोकतन्त्रप्रति देखाइएको उदासीनताप्रति चाहिँ हामी अत्यन्तै गम्भीर रूपमा छलफल गरेका छौँ र हाम्रो ठोस एजेन्डासहित भोलिको 4 गते।
तपाईँलाई बस्नुहुन्छ।